ठुलो हुँदै गयो, छोरोले बुझ्दै गयो, यो स्कुलमा आउने सम्पूर्ण आमा बा भन्दा मेरै आमा नराम्री, मेरै आमा अन्धी। छोरोले के हुँदै गयो? लाज हुँदै गयो। कसरी मैले मेरी आमा भनेर सम्बोधन गरौँ? छोरो के भयो? मूर्ख हुँदै गयो। छोरो मूर्ख हुँदै गयो, तर पढ्न त पढ्यो, तर छोरोले एक वचन आमा तपाईँले यो के कारणले यो आँखा नदेख्ने हुनुभयो भनेर त्यो छोरोले कहिल्यै सोधेन, जीवनभर सोधेन। आमाले छोरोको कारणले, त्यो छोरो मूर्ख भएको कारणले गर्दा बाबु मैले तिमीलाई आँखा दान दिएँ भनेर पनि भन्नु भएन, भन्न सक्नु भएन। आमालाई के भन्छ? ए आमा, तपाईँ साथीहरूको अगाडि फलानुको आमा भनेर नभन्नुहोस् है, तपाईँ स्कुलमा नआउनुहोस् है। छोरो भन्छ, धिक्कार होस् आमालाई। भक्ति भन्न छोरो रातमा निन्द्रा लाग्ने छोरो, आज यही छोरो भनेर मैले जीवनभर खाइ नखाइकन पालन पोषण गरे, आज त्यही छोरो नै अरूलाई साथीहरूलाई देखाउनको निमित्त लाज लाग्यो। र ठिकै छ, सबै अभिभावकहरू आउनुहुन्थ्यो, आमा पछि कसैले नदेख्ने त्यही छोरोले नदेख्ने गरेर लुकेर बस्नुहुन्थ्यो। समय बित्दै गयो, स्कुलको पढाइ त्यो छोरोले सक्यो, क्याम्पस पढ्न सुरु गर्यो। क्याम्पसमा पनि राम्रै अङ्क ल्याएर पढ्दै गयो। छोरो विद्वान भयो, छोरो जागिर खान थाल्यो। आमालाई गाउँमै छोडिदिएर आफू सहरमा बस्न थाल्यो। आमा छोरो कहिले आउला? आमाको मन छोरो कहिले आउला? तर छोरो आमालाई भेट्न आउँथ्यो। जब बुझ्यो आमाको घरमा, जुन आमा भएको आमा बस्ने घरमा जान छोड्यो,